लागि यो नवलपुरमा उम्रिँदै गरेको कलाकार बहिनी लक्ष्मि अाचार्य पकुलाई म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। लक्ष्मि आचार्यको गीत पछाडि हामी कुमार शर्माको गीत सुन्नेछौँ, रोशन पौडेलको गीत सुन्नेछौँ। त्यस पछाडिको समय पशुपति शर्मा र कला लम्सालको दोहोरीको बीचमा रहनेछ। यति बेला भने म बहिनी लक्ष्मि आचार्यलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। म रोशन भाइको गीत हामी भोलि पनि सुन्न सक्छौँ। म वरिष्ठ लोकगायक आदरणीय तेजबहादुर केसी दाईलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रममा छौँ। बहिनी लक्ष्मी बाबु, त्यो माइक अलि बढाऊ।
मञ्चमा आसीन रहनुभएका प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ, सबैको नाम त म लिन सक्दिनँ। सबैलाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। र स्टेजमा बस्नुभएको छ हाम्रो एकदम प्रतिष्ठित कलाकारहरू हुनुहुन्छ, पशुपति शर्मा कला दिदी, त्यसै गरी अनि हाम्रो कुशल कार्यक्रम सञ्चालक दीपक दाई, सम्पूर्णलाई एकैमुष्ट सम्मान, उच्च सम्मान व्यक्त गर्दै कति पनि ढिला नगरिकन के गरौँ त म आजभन्दा सायद सालले त एक वर्ष लागिसक्यो होला, जो डाक्टर पढ्छु भनेर जानुभएको थियो बङ्गलादेश, उहाँहरू दुर्गति लिएर फर्किनु भएको थियो, थाहा छ कि छैन? म त्यही तिन टुक्का मैले आफै बनाएको थिएँ, त्यो चाहिँ हजुरहरूमा सुनाउन चाहन्छु। सुन्न तयार हुनुहुन्छ? मैले चाहिँ राजन कार्कीको आवाजमा बनाएको थिएँ, हजुरहरूमा सुनाउन चाहन्छु। जन्मायौ नि हुर्कायौ नि पढायौ नि मलाई, रोगी शरीर आफैमा भित्र भित्रै जलाई, नामको अघि डाक्टर लेख्न सकिन, स्वर्ग लेखे घर फर्के आमा, स्वर्ग लेखे घर फर्के बाबा। आमा, अनि हामी छुस्स हात पोल्यो भने अय्या भन्थ्यौँ, त्यो जिउँदो शरीर पोल्दा मलाई कस्तो भयो होला। छुस्स हात पोले पनि खोज्थ्यौँ पानी खोला, जिउँदो शरीर जल्दा मलाई कस्तो भयो होला। नामको अघि डाक्टर नि लेखिन, नेपाल देखे बाउआमा देखिन, नामको अघि डाक्टर नि लेखिन, नेपाल देखे दाजुभाइ देखिन। पक्कै पनि आमा, म धेरै पढेर डाक्टर बनेर देशको सेवा गर्ने भनेर फर्कँदै थिएँ। तपाईँ पनि मलाई ओढाइदिनको लागि खादा अनि अबिरहरू बोकेर आइरहनु भएको थियो होला है। एयरपोर्टमा गई कुर्यौ होला, ठुलै राख्यौ आसनी, चिन्नै गाह्रो भयो होला छोरछोरीको लासनी, नामको अघि डाक्टर नि लेखिन, नेपाल देखे बाउआमा देखिन, नेपाल देखे बाउआमा देखिन। कस्तो लाग्यो हजुर? यो पीडाले भरिएको गीत छ। उहाँहरू यस धरतीबाट बिदा हुनुभएको कम्तीमा पनि एक वर्ष भइसक्यो सालले, उहाँहरूको आत्माले सदाबहार शान्ति पाओस्। अब भने कति पनि ढिला आएको, सबै नाच्नको लागि मैले हावा चल्यो सरर गीत गाउँछु, नाच्ने हो। सबैजना आफ्नो ठाउँबाट नाचिदिनु होला, ट्र्याक प्ले गरिदिनु होला। हावा चल्यो सरर। ट्र्याक प्ले भइन्जेल चाहिँ मैले आफै सञ्चालन गरेको एउटा गीत थियो। आमा छोरछोरीले भन्ने गर्छन्, आमा बाउले भन्ने गर्छन् छोरछोरीलाई।
मायाले तर्साइरहन्छ सरर मायाकै छायाले, कति राम्रो सरर नाच्दैका मायाले, कति राम्रो सरर नाच्दैका मायाले। रुमालै फरर। Thank you so much भन्न चाहन्छु। कस्तो लाग्यो हजुर? अहिलेको तिजमा दीपक जी र मैले एउटा गीत गाएका थियौँ, भुरुरु चरीको बथान नाच्छु आज नराम्रो नठान। प्लिज त्यो ट्र्याक प्ले गरिदिनु होला। 2018 818 छ नम्बर।
हेलो,
Thank you so much भन्न चाहन्छु। कस्तो लाग्यो हजुर? राम्रो भन्नेहरूलाई पनि thank you, नराम्रो भन्नेहरूलाई पनि thank you, किनभने मलाई थप ओहो यिनीहरूले नराम्रो भने गरेर त देखाउनै पर्छ भन्ने हुन्छ, त्यसैले नराम्रो भन्नेहरूलाई पनि thank you भन्न चाहन्छु। र हाम्रो आमाहरू कोही कोही हुनुहुन्छ, मलाई थोरै रत्यौली गाम गाम भयो है, गाम कि नगाम?
अब अर्कोचोटि काम गर्न
जम्मा तिनवटा मात्रै छ अङ्कल, गाइहाल्छु।
यो
यो एक दिन म रत्यौली हेर्न भनेर गएको थिएँ कहाँ एउटाको घर, क्यार त रचन भनेको त एउटा समूह भएर बसेर छ, मम्मी भने रत्यौली हेर्न आएको के भने, आउने नि त छोरा मान्छे र केटी मान्छे आउने ठाउँ होइन केटकेटी। त्यतिखेर त सानी सानी गुन्डु गुन्डु यस्तो यस्तो गर्थेँ क्या म, सानी थिएँ, गएको थिएँ। अनि त्यसपछि गाला चड्काउने बुढी बाउले त, ए तिमीहरूले गाला चड्काउने भन्दै रुँदै रुँदै घर गएँ। के गाउँदा रहेछन् र हो भनेर यसो गाईको त्यो जाडो महिना थियो कि तिरपल लगाएका, अनि यसो गाईको गोठा पछाडि बसेर लुसुक्क परेर हेरेको त एउटा आमा समूह बस्दा रहेछन्। अनि त्यसपछि त हिजो छोरो काखैमा थियो, अब छोरो दुईतिर बाँडियो, हिजो छोरो काखैमा थियो, आज छोरो दुईतिर बाँडियो, हिजो छोरो काखैमा थियो, आज छोरो दुईतिर बाँडियो, हिजो छोरो काखैमा थियो, आज छोरो दुईतिर बाँडियो। अनि ती बरा कठै बरा मेरो काखो छोरो, काखो छोरो दुईतिर बाँड्यो भन्दा कति रुन मन लाउँदो हो, लाउँछ कि लाउन आमाहरू? पक्कै पनि लागिहाल्छ है।
लौ न हौ, चाँडो गरौँ बहिनी, म त ससुराली जानु छ हौ।
अनि त्यसपछि अनि एउटी आमा रोइन भुलाउन पर्यो भनेर उठेर के भन्छन् भने, यसरी जुन हेरी थिएँ कि त्यहाँ यसो यसो पुलुक्क गरेर हेरेँ कि त अति उठेर के भन्छन् भनेको त, हे भरे त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे, भरे त बुहारी आउँछे सासूलाई बोकेर डुला, हाय भरे त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे।
धन्यवाद।
बरा रोकीलाई त भुलाउनु पर्यो, एउटै टुक्का छ अब, रोकीलाई त भुलाउन पर्यो भनेर होला नि जुरुक्क आवै उठ्छिन्।
ए
अब त्यही बरा ती आँसु पुछी यसो गर्दै रोकी आवै उठ्छिन्। अनि के भनिदिरहेछिन् भनेको त, हे उचालेर नचाउने कुन थियो, हे उचालेर दौडाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो, बोकेर त डुलाउने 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 कुन थियो।
धन्यवाद, धन्यवाद,
Thank you. यति भन्दै सबैलाई नमस्कार।
धेरै धेरै धन्यवाद। यो नवलपुरको माटोमा जन्मदै गरेको कलाकार बहिनी लक्ष्मि आचार्यलाई मायाको चिनो प्रदान गरिदिनुको लागि म अध्यक्षज्यू रामप्रसाद महतो दाईलाई अगाडि आमन्त्रण गर्दै आफ्नो केही गीत राखिदिनुको लागि कलाकार कुमार शर्मालाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामी यस पछाडि रमाइलो दोहोरी पेश गर्नेछौँ। पशुपति शर्मा र कला लम्सालको बिचमा बाजावादक साथीहरू तयारी अवस्थामा बस्नुहोला। हामी एउटा गीत राख्दैछौँ। कुमार शर्मा दाईलाई एकपटक जोरदार ताली बजाएर स्वागत गर्नुपर्छ। धन्यवाद।
साथीहरूलाई, साथै यहाँ पाल्नुभएका सम्पूर्ण दर्शकहरूलाई, साथीहरूलाई, बुवा आमा तथा दिदीबहिनीहरूलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। म कुमार शर्मा, म पनि यहीँ जन्मेको, यही पिप्रेलीमा जन्मेको।